कल्पना गरौँ है, एउटा ठूलो भवनमा अचानक आगो लागेको साइरन बज्न थाल्छ, रातो बत्ती बल्छ, काने खाने आवाज आउँछ।
अनि भित्रका मान्छेहरू आत्तिएर दौडादौड गर्न थाल्छन् नि त, होइन र?
एकदम। तर एकछिनपछि के थाहा हुन्छ भने त्यहाँ कुनै आगो लागेकै छैन। त्यो त केवल एउटा फायर ड्रिल अर्थात् नक्कली अभ्यास पो रहेछ।
हजुर, सुरक्षा प्रणालीले काम गर्छ कि गर्दैन भनेर जाँच गरेको।
हो क्या। अनि आजको यो गहिरो अध्ययनमा हामी ठ्याक्कै यस्तै एउटा कुराको विश्लेषण गर्दैछौँ। रजिस्टर्ड नर्स अनु न्यौपानेसँग गरिएको एउटा एकदमै महत्त्वपूर्ण अन्तर्वार्ता छ हामीसँग।
उहाँले बच्चालाई खोप लगाएपछिको ज्वरोको बारेमा धेरै कुरा खुलाउनु भएको छ।
जसमा साना बच्चाहरूलाई खोप लगाएपछि आउने ज्वरो किन वास्तवमा शरीरभित्र भइरहेको त्यही फायर ड्रिल मात्र हो र कुन बेला चाहिँ यो साँच्चीकै खतराको घन्टी बन्छ भन्ने चर्चा छ।
यो एनालोजी त एकदम सटिक लाग्यो मलाई, किनकि मानिसहरू अक्सर ज्वरोलाई नै एउटा रोग वा मुख्य शत्रु मान्ने गल्ती गर्छन् क्या।
हो नि, ज्वरो आयो कि डराइहाल्ने।
एकदम। तर नर्स अनुको अन्तर्वार्ताले स्थापित गरेको सबैभन्दा मुख्य तथ्य के हो भने नि, खोपपछि आउने ज्वरो रोग हुँदै होइन।
अह, होइन।
जब नवजात शिशु वा साना बच्चाहरूलाई जस्तै भनौँ न डिपिटी, पेन्टाभ्यालेन्ट वा एमआर जस्ता खोपहरू दिइन्छ नि, त्यति बेला शरीरमा मृत वा एकदमै कमजोर बनाइएका भाइरस वा ब्याक्टेरिया प्रवेश गराइन्छ अनि शरीरको प्रतिरक्षा प्रणालीका पहरेदारहरू,
हजुर। जसलाई हामी म्याक्रोफेज भन्छौँ, होइन?
हो, म्याक्रोफेज, उनीहरूले यो नक्कली शत्रुलाई देख्ने बित्तिकै आक्रमण सुरु गरिहाल्छन् क्या।
ओहो, भनेपछि शरीरलाई थाहा हुँदैन कि त्यो शत्रु कमजोर छ वा मरेको छ।
अह, बिल्कुल थाहा हुँदैन।
उसले त साँच्चीकै आक्रमण भयो भनेर पुरै फौज तयार गर्छ नि त। तर मलाई सधैँ अचम्म लाग्ने कुरा के रे, यो लडाइँ लड्न शरीरले आफ्नो तापक्रम नै किन बढाउनु पर्छ त?
यो एकदम रोचक छ।
मतलब सामान्य तापक्रममै बसेर लड्न सकिँदैन र भने?
यो त प्राकृतिक इन्जिनियरिङको एउटा अद्भुत पाटो नै हो। जब प्रतिरक्षा प्रणालीले शत्रु देख्छ नि, यसले रगतमा पाइरोजेन नामको एउटा रसायन छोड्छ।
पाइरोजेन? अनि त्यसले के गर्छ?
यो रसायन रगत हुँदै सिधै मस्तिष्कको हाइपोथ्यालमससम्म पुग्छ।
ए, त्यो त हाम्रो शरीरको भित्री थर्मोस्ट्याट जस्तै भयो, होइन र? तापक्रम नियन्त्रण गर्ने केन्द्र।
ठ्याक्कै त्यही हो। पाइरोजेनले त्यो थर्मोस्ट्याटलाई अब तुरन्त तापक्रम बढाऊ भनेर कमान्ड दिन्छ क्या।
भनेपछि आफैले भित्रबाट हिटर अन गरे जस्तो।
हो। अनि यसको पछाडि दुईवटा स्पष्ट वैज्ञानिक कारण छन्। पहिलो कुरा, उच्च तापक्रममा भाइरस वा ब्याक्टेरियाहरू सजिलै फैलिन वा सन्तान उत्पादन गर्न सक्दैनन्।
ए, उनीहरूलाई तातोमा बाँच्न गाह्रो हुन्छ।
हजुर। अनि दोस्रो चाहिँ तातो शरीरमा हाम्रा सेता रक्तकोशिकाहरू अझ छिटो हिँड्न र एकदम प्रभावकारी रूपमा काम गर्न सक्छन्।
ओहो, यसको मतलब ज्वरो भनेको त शरीरले आफ्नै फाइदाको लागि शत्रुलाई कमजोर बनाउन अपनाएको एउटा रणनीति पो रहेछ।
एकदमै। यो त बडी बिल्डिङ प्रोटेक्सन जस्तै हो।
तर कुरा के भने नि, जब एउटा सानो बच्चाको शरीर यसरी तातो हुन्छ, आमा बुवाको स्वाभाविक प्रतिक्रिया त डराउने नै हुन्छ क्या।
त्यो त हो, बच्चा रोएको कसलाई मनपर्छ र?
अनि डराएपछि प्राय एउटा मानवीय प्रवृत्ति देखिन्छ नि, बच्चालाई जाडो भएको होला भनेर बाक्लो सिरक वा कपडाले मज्जाले गुम्साएर राख्न खोज्ने।
यो धेरैले गर्ने गल्ती हो।
तर नर्स अनुले त अन्तर्वार्तामा स्पष्ट रूपमा बच्चालाई धेरै कपडा नओढाउने भनेर सुझाव दिनुभएको छ। सुन्दा अलि उल्टो जस्तो लाग्दैन र?
सुन्दा उल्टो लाग्न सक्छ, तर यसको पछाडिको जीवविज्ञान बुझ्न एकदम जरुरी छ है।
कस्तो जीवविज्ञान?
साना बच्चाहरूको शरीरको तापक्रम नियन्त्रण गर्ने प्रणाली नि हाम्रो जस्तो वयस्कहरूको जस्तो परिपक्व भइसकेको हुँदैन क्या।
ए, अझै बन्दै गरेको हुन्छ?
हजुर। मस्तिष्कले तापक्रम बढाउन निर्देशन त दियो, तर यदि बच्चालाई बाक्लो कपडा वा सिरक ओढायो भने त्यो भित्री ताप बाहिर निस्कन पाउँदैन।
ओहो, भनेपछि गुम्सिएर भित्रको भित्रै हुने भयो।
एकदम। अनि शरीरले चाहेको भन्दा धेरै तापक्रम बढ्न जान्छ नि त, जुन चाहिँ साँच्चीकै खतरनाक हुन सक्छ।
त्यसैले त्यो आन्तरिक तापक्रमलाई बाहिर फाल्न हावाको प्रवाह, मतलब एयरफ्लो चाहिन्छ, होइन त?
हो नि। हल्का र सुतीका कपडाहरू लगाइदिँदा शरीरको अतिरिक्त ताप छालाबाट सजिलै हावामा मिसिन पाउँछ।
अनि अर्को कुरा, अन्तर्वार्ताको विवरण हेर्दाखेरि सामान्यतया यो फायर ड्रिल खोप लगाएको 24देखि 48 घण्टासम्म चल्छ भनिएको छ।
हजुर, 2 दिन जति।
यो समयमा बच्चाले दुध खाइरहेको छ, सास फेर्न गाह्रो छैन र बेला बेलामा खेलिरहेको छ भने डराउनु पर्दैन रे। तर त्यो दुध वा तरल पदार्थ प्रशस्त खुवाउनुको पछाडि पनि त तापक्रम व्यवस्थापनकै विज्ञान जोडिएको होला नि।
पक्कै पनि जोडिएको छ। पानीले तापलाई सोस्न सक्छ क्या।
ए, जसरी गाडीको इन्जिनमा पानी हालिन्छ।
ठ्याक्कै त्यस्तै। जब बच्चाले प्रशस्त आमाको दुध वा अन्य तरल पदार्थ खान्छ, शरीर हाइड्रेटेड हुन्छ।
अनि त्यसले भित्रको तापक्रम मिलाउँछ?
हजुर, पसिना मार्फत वा सास फेर्दा बाहिर निस्कने वाफ मार्फत शरीरले आफ्नो तापक्रमलाई एउटा सुरक्षित स्तरमा राख्न सक्छ क्या।
भनेपछि डिहाइड्रेसन भयो भने चाहिँ खतरा भयो।
एकदम खतरा। डिहाइड्रेसन भयो भने शरीरको प्राकृतिक कुलिङ सिस्टमले कामै छोड्छ।
ओहो।
त्यसैले आवश्यकता अनुसार प्यारासिटामोल दिएर हाइपोथालामसलाई अलिकति शान्त बनाउनु अघि वा सँगसँगै प्रशस्त झोलिलो कुरा खुवाउनु सबैभन्दा प्राथमिक उपचार हो नि।
प्यारासिटामोलसम्मको कुरा त बुझियो, तर त्यहाँ स्रोतमा एउटा निकै कडा चेतावनी छ के, ठुलो रातो अक्षरमा लेखे जस्तै ज्वरो आउने बित्तिकै आफू खुसी एन्टिबायोटिक कहिल्यै नदिनु भनेर।
यो त एकदमै गम्भीर कुरा हो।
मानिसहरूलाई त लाग्ला नि औषधि त हो, खुवाइदिएपछि छिटो निको हुन्छ कि भनेर। यो गल्तीले चाहिँ शरीरभित्र कस्तो उथलपुथल ल्याउँछ त?
यो एकदमै खतरनाक गल्ती हो है। एन्टिबायोटिक भनेको ब्याक्टेरियालाई मार्ने हतियार हो। यसले ब्याक्टेरियाको कोशिकाको पर्खाल भत्काउने काम गर्छ।
तर खोपपछि आउने ज्वरो त ब्याक्टेरियाले गर्दा आएको होइन नि त।
हो, त्यही त। यो कुनै जीवित ब्याक्टेरियाको आक्रमणले गर्दा आएको हुँदै होइन, यो त शरीरको आफ्नै प्रतिक्रिया हो।
भनेपछि त्यस्तो बेला एन्टिबायोटिक दिनु भनेको त
आगो लागिरहेको बेला पानीको सट्टा पेट्रोल हाले जस्तै हो क्या।
ओहो, बाहिरबाट बम खसाले जस्तो भयो नि त्यो त।
एकदम। यसले खोपको ज्वरोलाई केही पनि गर्दैन, तर बच्चाको पेट र आन्द्रामा रहेका लाखौं राम्रा र आवश्यक ब्याक्टेरिया हुन्छन् नि,
जसलाई माइक्रोबायोम भनिन्छ होइन?
हजुर हो, तिनलाई चाहिँ सबै मारिदिन्छ। यसले गर्दा पाचन प्रणाली बिग्रिने मात्र होइन, भविष्यमा साँच्चीकै एन्टिबायोटिक चाहिने बेलामा औषधिले कामै नगर्ने अवस्था आउँछ क्या।
ए, त्यसलाई नै एन्टिबायोटिक रेजिस्टेन्स भनिने रहेछ। यो त भयानक कुरा हो।
एकदमै भयानक।
यस्ता कुराहरूले नै देखाउँछन् कि सही जानकारी नहुँदा हामी अन्जानमै कति ठूलो नोक्सान गरिरहेका हुन्छौँ।
तर सधैँ यो फायर ड्रिल मात्र हुँदैन नि त, कहिलेकाहीँ त साँच्चीकै आगो लागेको पनि त हुन सक्छ।
हो, त्यो पनि बुझ्न एकदम जरुरी छ। यो कुराकानीमा त्यो लक्ष्मण रेखा कहाँ कोरिएको छ, जहाँबाट घरको हेरचाह छोडेर तुरुन्त अस्पताल दौडिनुपर्छ भन्ने पनि त जान्नै पर्ने हुन्छ।
सचेत हुनु र आत्तिनु बीचको भिन्नता यहीँनिर आउँछ क्या। तापक्रमकै कुरा गर्दा यदि बच्चाको ज्वरो 102 डिग्री फ्यारेनहाइट भन्दा माथि गयो,
102 भन्दा माथि?
हजुर, वा अघि हामीले कुरा गरेको 48 घण्टाको समय सीमा कटेर पनि ज्वरो आइरह्यो भने चिकित्सकलाई सम्पर्क गर्नुपर्छ।
अनि तापक्रम बाहेक अरू लक्षणहरू पनि त होलान् नि।
तापक्रम भन्दा पनि महत्त्वपूर्ण कुरा त लक्षणहरूकै अवलोकन हो।
नर्स अनुले औँल्याएका केही लक्षणहरू निकै गम्भीर छन् क्या, जस्तै बच्चा लगातार रोइरहनु वा शरीर निलो हुनु।
हजुर,
शरीर निलो हुनु भनेको त पक्कै पनि ज्वरोको सामान्य प्रक्रिया त होइन होला, यसले भित्र के भइरहेको छ भन्ने देखाउँछ।
शरीर निलो हुनुलाई मेडिकल भाषामा साइनोसिस भनिन्छ। यो एउटा गम्भीर मेडिकल इमर्जेन्सी हो।
साइनोसिस, ए, किन निलो हुन्छ त?
हाम्रो रगत रातो हुनुको कारण त्यसमा भएको अक्सिजन हो नि त। जब मुटु वा फोक्सोले शरीरको माग अनुसार पर्याप्त अक्सिजन पम्प गर्न सक्दैनन्, तब रगतमा अक्सिजनविहीन हिमोग्लोबिनको मात्रा बढ्छ।
भनेपछि अक्सिजनको कमी भयो।
हो, अनि छालाको बाहिरी सतहबाट हेर्दा त्यो निलो वा अलि प्याजी रङको देखिन्छ। विशेष गरी ओठ, औँलाका टुप्पाहरू र अनुहारमा यो प्रष्ट देखिन्छ।
ज्वरो आएको बेला त शरीरलाई झन धेरै ऊर्जा चाहिन्छ होला नि।
एकदम। ज्वरो आएको बेला शरीरको मेटाबोलिक डिमान्ड एकदमै बढेको हुन्छ। यस्तो बेला शरीर निलो देखिनु भनेको त भित्री अङ्गहरूले अक्सिजन नपाएर हारगुहार गरिरहेको अवस्था हो क्या।
ओहो, सुन्दा नै आङ सिरिङ्ग हुन्छ। यस्तोमा त एक सेकेन्ड पनि ढिला गर्नु हुँदैन होला।
अह, बिल्कुल हुँदैन। तुरुन्त अस्पताल लानुपर्छ।
अक्सिजनको प्रवाह रोकिनु भनेको त सिधा फोक्सो वा मुटुमै असर पर्नु हो। त्यस्तै अर्को खतरनाक लक्षण स्रोतमा अत्यधिक सुस्त हुनु भनिएको छ।
हजुर, लेथार्जी।
अब यहाँनिर मलाई अलिकति कन्फ्युजन के छ भने नि, सामान्य अवस्थामा पनि ज्वरो आउँदा मानिस गल्छ, धेरै सुत्छ, सानो बच्चा पनि सुत्छ।
सुत्छ।
तर यो अत्यधिक सुस्त हुनुलाई सामान्य सुताइमा फरक कसरी छुट्याउने त?
यो एकदम जायज प्रश्न हो। सामान्य सुताई र लेथार्जीमा एकदम ठूलो फरक छ क्या।
कस्तो फरक?
सामान्य सुतेको बच्चालाई बोलाउँदा वा छुँदा बिउजिन्छ, केही प्रतिक्रिया दिन्छ नि।
यसो आँखा खोल्ने वा रुने गर्छ।
हो, तर अत्यधिक सुस्त हुनु भनेको बच्चालाई उठाउनै गाह्रो हुनु हो। उसले आँखा खोल्न सकिरहेको छैन वा वरपरको वातावरणप्रति कुनै प्रतिक्रिया नै दिइरहेको छैन भने।
भनेपछि त्यो सामान्य गलाइ होइन।
होइन, त्यसको अर्थ हो मस्तिष्कले पर्याप्त ग्लुकोज वा अक्सिजन पाइरहेको छैन। मस्तिष्कले आफ्नो ऊर्जा बचाउन सम्पूर्ण स्नायु प्रणालीलाई सटडाउन मोडमा लैजाँदैछ भन्ने यो संकेत हो।
ओहो, सटडाउनै हुँदैछ।
हजुर, यसमा घरमा पर्खेर बस्नु एकदमै घातक हुन सक्छ।
र यी सबै लक्षणहरू बाहेक एउटा यस्तो शब्द छ जसलाई सुन्ने बित्तिकै इमर्जेन्सीको घन्टी बज्नुपर्छ क्या।
कुन चाहिँ?
यदि बच्चालाई दौरा अर्थात् झट्का आयो भने एक मिनट पनि ढिला नगरी अस्पताल पुर्याउनुपर्छ भनिएको छ।
सिजर्स।
उच्च तापक्रममा बच्चाको मस्तिष्कमा त्यस्तो के हुन्छ जसले गर्दा शरीरमा एक्कासी झट्का आउन थाल्छ त?
यो बुझ्न मस्तिष्कको विकासलाई हेर्नुपर्छ। साना बच्चाहरूको मस्तिष्कको विकास पूर्ण रूपमा भइसकेको हुँदैन नि त।
विकास हुँदै हुन्छ।
मस्तिष्कका स्नायुहरू, जसलाई न्युरोन्स भनिन्छ, उनीहरू बीचको विद्युतीय प्रवाहलाई सुरक्षित राख्ने र नियन्त्रण गर्ने एउटा पत्र हुन्छ क्या।
एउटा कभर जस्तो।
हजुर, जसलाई माइलिन सिथ भनिन्छ। साना बच्चाहरूमा यो पत्र निकै पातलो हुन्छ।
ए, अनि ज्वरोले त्यसलाई असर गर्छ?
जब शरीरको तापक्रम 81 र एकदमै छिटो बढ्छ नि, तब मस्तिष्कमा हुने विद्युतीय तरङ्गहरूमा गडबडी आउँछ।
भनेपछि बिजुलीको तारमा सर्ट सर्किट भए जस्तै भयो त यो।
ठ्याक्कै त्यही हो। त्यसैको परिणामस्वरूप बच्चाको शरीर काप्ने, आँखा पल्टाउने वा झट्का आउने हुन्छ। यसलाई फेब्राइल सिजर भनिन्छ।
यो देख्दा त अत्यन्तै डरलाग्दो हुन्छ होला है।
एकदमै डरलाग्दो हुन्छ, जो कोही पनि आत्तिन्छ।
अनि यसले पछिसम्म असर गर्छ कि गर्दैन नि?
धेरैजसो फेब्राइल सिजरले मस्तिष्कमा दीर्घकालीन असर गर्दैनन् र यो आफै रोकिन्छ, तर त्यो बेला बच्चाको श्वासनली बन्द हुन सक्ने जोखिम उच्च हुने भएकोले तुरन्तै मेडिकल सहयोग चाहिन्छ नै।
तर
अनि यसको पछाडि अरू कुनै गम्भीर कारण जस्तै मेनिन्जाइटिस त छैन भनेर यकिन पनि गर्नुपर्ने हुन्छ।
पक्कै पनि। जब हामी यी खतराका कुराहरू गर्छौँ नि, तब एउटा अभिभावकको मनमा कति मानसिक तनाव पैदा हुन्छ होला भनेर अनुमान गर्न गाह्रो छैन क्या?
एकदम गाह्रो हुन्छ।
रातभरि बच्चा रोइरहेको छ, ज्वरोले शरीर तातो छ। यस्तो बेला अभिभावकले गर्ने सबैभन्दा ठूलो गल्तीको रूपमा अन्तर्वार्तामा एउटा कुरालाई औँल्याइएको छ नि।
खोप छोड्ने कुरा।
हो, डरको कारण अर्को पटकको खोप नै नलगाउने निर्णय गर्नु। यो त धेरैले गर्छन् होला।
गर्छन्, र यो गल्ती किन हुन्छ भनेर बुझ्न सकिन्छ क्या। कसलाई आफ्नो सानो बच्चा ज्वरोले सिकिस्त भएको देख्न मन लाग्छ र?
कसैलाई पनि लाग्दैन।
तर यो निर्णयले ल्याउने परिणाम एकदमै भयानक हुन्छ। हामीले अघि नै भन्यौँ नि, खोपले दिने त्यो 24देखि 48 घण्टाको ज्वरो भनेको एउटा नियन्त्रित अभ्यास मात्र हो।
एउटा फायर ड्रिल।
हजुर, तर यदि खोप लगाइएन भने भोलि दादुरा, रुबेला, भ्यागुते रोग वा लहरे खोकी जस्ता वास्तविक र असीमित शक्तिशाली शत्रुहरूले आक्रमण गर्छन्।
ओहो,
त्यति बेला शरीरसँग लड्ने कुनै हतियार नै हुँदैन। त्यो भनेको फायर ड्रिल होइन, पुरै भवन नै जलाएर खरानी बनाउने वास्तविक आगलागी हुनेछ क्या।
साँच्चै नै डरलाग्दो कुरा। अनि सबैभन्दा दुःखलाग्दो कुरा त के भने नि, जब हल्लाको भरमा वा डरको कारणले खोप छोडिन्छ, त्यसले एउटा बच्चालाई मात्र होइन, पुरै समुदायलाई असुरक्षित बनाइरहेको हुन्छ नि।
एकदम सही कुरा। हर्ड इम्युनिटी टुट्छ नि त।
हो, समुदायको सामूहिक सुरक्षा कवच नै टुट्छ, जसले गर्दा खोप लगाउन नमिल्ने वा प्रतिरक्षा प्रणाली एकदमै कमजोर भएका अन्य बच्चाहरूको ज्यान पनि त जोखिममा पर्छ।
पर्छ नि। त्यसैले सही जानकारीको शक्ति यति महत्त्वपूर्ण छ भनिएको हो।
मानिसहरू अफवाहको पछि लाग्छन् किनभने अफवाहले डरलाई मलजल गर्छ क्या।
हो, तर जब हामीलाई ज्वरोको पछाडिको विज्ञान थाहा हुन्छ नि, त्यो डर आफै कम हुँदै जान्छ।
पक्कै पनि। बच्चाको शरीर तातेको देख्दा आत्तिनुको सट्टा हामी यो सोच्न सक्छौँ कि अहिले बच्चाको शरीरभित्र एउटा निकै जटिल र सुन्दर जैविक प्रक्रिया चलिरहेको छ।
हजुर, उसका सेता रक्तकोशिकाहरूले भविष्यको लागि अभेद्य सुरक्षा पर्खाल निर्माण गरिरहेका छन् भनेर बुझ्नुपर्छ।
यो त साँच्चै नै सम्पूर्ण दृष्टिकोण परिवर्तन गर्ने कुरा हो क्या। आजको यो गहिरो अध्ययनबाट हामीले मुख्य रूपमा के बुझेका छौँ भने खोपपछिको ज्वरो अक्सर शरीरले आफ्नो सुरक्षा प्रणालीलाई अपग्रेड गरिरहेको संकेत हो।
एकदम। यो बेला बाक्लो कपडाले नगुम्साउने, हावाको प्रवाह हुन दिने, प्रशस्त झोलिलो कुरा खुवाउने।
अनि एन्टिबायोटिक जस्ता अनावश्यक औषधिको प्रयोग त कहिल्यै नगर्ने।
हजुर, कहिल्यै नगर्ने। अनि यदि ज्वरो 102 डिग्रीभन्दा माथि गयो, 2 दिनभन्दा बढी रह्यो वा बच्चा निलो हुने, अत्यधिक सुस्त हुने, सास फेर्न गाह्रो हुने र दौरा आउने जस्ता लक्षण देखिए भने
त्यो फायर ड्रिल मात्र होइन भनेर बुझी तुरुन्त अस्पताल जानुपर्छ, होइन त?
ठ्याक्कै।
यति जानकारी भएपछि त साना बच्चाको हेरचाह गर्ने जो कोहीले पनि त्यो आतंकित हुने अवस्थाबाट निस्केर एकदम सुसूचित र शान्त भएर निर्णय लिन सक्छन् नि।
पक्कै सक्छन्। ज्ञान नै सबैभन्दा ठूलो शक्ति हो।
तर आजको यो सबै विज्ञान र तथ्यहरूमाथि कुरा गरिसकेपछि नि म एउटा अलि फरक र ठूलो प्रश्नमा पुगेको छु क्या।
ए, कस्तो प्रश्न?
जुन कुराले मलाई यो अन्तर्वार्ताको परिधिभन्दा एक कदम बाहिर सोच्न बाध्य बनाएको छ। हामीले भर्खरै बुझ्यौं कि सानो मात्रामा दिएको खोप, जुन एउटा नक्कली र नियन्त्रित आक्रमण हो, त्यसले मानव शरीरको प्रतिरक्षा प्रणालीलाई जीवनभरको लागि यति धेरै बलियो र चलाख बनाउन सक्छ।
हजुर, सक्छ।
त्यो सानो तनावले शरीरलाई भविष्यको लागि तयार गर्छ। यसलाई जीवविज्ञानमा हर्मेसिस पनि भनिन्छ नि, थोरै मात्राको तनावले फाइदा गर्छ र क्षमता बढाउँछ भन्ने सिद्धान्त।
हो नि, नियन्त्रित तनावले हाम्रो लचिलोपन वा रेजिलियन्स बढाउँछ। मांसपेशी बलियो बनाउन पनि त पहिले त्यसलाई व्यायाम गरेर थकाउनु पर्छ नि, होइन र?
हो, त्यही त। त्यसो भए के हाम्रा शरीरहरू प्राकृतिक रूपमै चुनौती र ससाना तनावहरूसँग जुधेर मात्र आफ्नो उत्कृष्ट क्षमतामा पुग्ने गरी डिजाइन गरिएका हुन् त?
यो त एकदम गहिरो कुरा भयो।
आजको आधुनिक जीवनमा हेर्नु न, हामी हरेक कुरालाई एकदमै सुरक्षित, सजिलो र तनावमुक्त बनाउन खोजिरहेका छौँ। अलिकति तातो वा चिसो हुने बित्तिकै एसी वा हिटर बाल्छौँ। सानो दुखाइमा पनि तुरन्तै औषधि खोज्छौँ।
एकदम सही भन्नुभयो।
कतै हामीले यो अत्यधिक सुरक्षाको नाममा हाम्रो शरीरलाई आवश्यक पर्ने त्यस्ता धेरै फायर ड्रिलहरूबाट वञ्चित त गरिरहेका छैनौँ?
साँच्चै, यो त सोच्नै पर्ने कुरा हो।
जसले गर्दा हाम्रो प्राकृतिक क्षमता नै कमजोर हुँदै गइरहेको पो छ कि? सायद हामीले सामना गर्ने हरेक सानो दुखाइ वा असुविधा हाम्रो भविष्यको अझ ठूलो सुरक्षा कवच निर्माण गर्ने एउटा अदृश्य अवसर पो हो कि?
ओहो, एकदमै विचारणीय कुरा।
हो क्या, यो कुरामा चाहिँ हामी सबैले गहिरिएर सोच्नुपर्ने देखिन्छ। आजको हाम्रो यो बसाई यहीँ टुङ्गिन्छ।